ल खाजाको टाइम। ल हाम्रो
ठुलो स्वरले बोल्नु ल।
भ्यू टावरमा भएको यो गेम, अब गेमको पालि छ। हामी चाहिँ भर्खर हाँडी आइयो। म्याम हेरिदिनुहोस् त। ल अब चाहिँ भ्यू टावर आइसक्यो है गाइजहरू। लु है त्यहाँ गेम हुँदैछ, गेम हुँदैछ। ल को हार्यो? ल हो, ल है त्यहाँ हारिसक्नुभयो। ल एकजना आउट भयो है, त्यहाँबाट फेरि सुरु। हेलो एभ्रिवान, हामी चाहिँ हाइकिङ जाँदैछौँ है। ल हेलो हेलो। लु भजन बजाउँदै हिँड्नुभएछ, अब चाहिँ गजब हुने होला। आज तिनकुने एरियामा जे होस् अब सुसमाचार नसुनाए नि सुनाएको जस्तो चाहिँ भएको छ,
हालेलुया, परमेश्वरको महिमा भएको होस्।
किनभने यति धेरै मानिसहरू हिँडेको देखेर कहाँ जान लाग्यो भन्दा चर्च यिनीहरू भन्ने चाहिँ थाहा पाएका छन्। यो पनि एउटा राम्रो कुरा हो, राम्रो म्यासेज हो। हामी चाहिँ हाइकिङ भनेर चाहिँ हिँडिरहेको छौँ। हाइकिङ भने चाहिँ हिँड्ने कुरा पर्छन्। अलि भ्यू टावर अलि टाढा छ,
2 घन्टा लाग्छ होला माथि पुग्नुलाई।
2 घन्टा लाग्छ होला सायद, तैपनि जाउँ, हिँड्दै जाउँ। हामी चाहिँ अहिले तिनकुनेभन्दा अलिकति माथि आइपुग्यौँ। यहाँ हाम्रो टिमहरू जाँदै हुनुहुन्छ, अगाडि हुनुहुन्छ टिमहरू, अझै आउन पनि बाँकी हुनुहुन्छ। हाइकिङको विस्तृत भिडियोहरू चाहिँ देखाउँदै जानेछु म यहाँहरूको लागि। हस्, हामी चाहिँ भर्खर हाँडी आइयो। म्याम हेरिदिनुहोस् त।
म हेरिदिन्छु बाबा, म हेरिदिन्छु।
हजुर, हाम्रो म्यामलाई साह्रै गाह्रो भयो अरे, उहाँले यो डराइ डराइ हिँड्नु भएको छ।
म नडराइकन हिँड्छु।
हामी चाहिँ अब जे भए पनि अब पुग्ने बेला होला।
बाबा
लु हामी जलढुङ्गा आइपुग्न लाग्यौँ। र फाइनली अब हामी भ्यू टावर चाहिँ आइपुग्न लागेका छौँ। अब मात्र 2 मिनट बाँकी छ। ल अब चाहिँ भ्यू टावर आइसक्यो है गाइजहरू। अब भ्यू टावरको पनि ठ्याक्क देखाएको त्यहाँ त। ल भ्यू टावर आउने लोकहरू उहाँले हो, परबाट नि आउँदै हुनुहुन्छ।
मेरो दाइको च्यानलमा।
सब्सक्राइब गरिदिनु है।
होइन ल ल ल हेर्दै
कसको नाम के हो यसको नाम?
यही हो भ्यू टावर क्या, भ्यू टावर यही हो। मिल्छ थाम्छ। ओके, यहाँ चाहिँ यो भ्यू टावर आइसकेका छौँ। हाम्रो साथी धेरैजना चाहिँ आउनै बाँकी हुनुहुन्छ। हामी कतिजना आइसक्यो, कतिजना आउनु बाँकी छ। आजको हाइकिङ कार्यक्रममा स्वागत छ।
बाबा भ्यू टावर
अनेकौँ भ्यू टावर। लु भ्यू टावर पनि चढ्यो। यही हो टावर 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 भन्ने सबैले भन्ने टावर चाहिँ यही हो। अझ बिस्तारै हल्लिन सुरु गर्यो। अब अलि माथि माथि आइसक्यो हामी।
बाबा त्यो त बाङ्गो भएको रहेछ, बाङ्गो।
ओ ओ भाइ अझै हातसम्म है। ओहो नि जय मसी जय मसी। ल हाम्रो ज्वाइँ साहब पनि उहाँ मजाले यहाँ सुरु भएछ।
भन्ने के जाउँ भने हाम्रो यहाँ
नै नै नै
बाबा उता
डराउनु पर्दैन। हस् हस्, हामी चाहिँ टपमै आइसक्यौँ लगभग लगभग।
ए
अब खाली रहेछ।
हल्लिँदो रहेछ त।
हजुर भाँचिएछ क्या। लु हामी टपमै आइपुग्यौँ। वन्डरफुल।
छेउमा नजानु।
लु मेरो हात छोड्नै मिल्दैन नि।
ओइ खै खै कराएको मान्छे कता गयो?
ठुलै टिममै गर्नेछौँ र यो कुनै मण्डलीको हामी अगुवालाई चाहिँ हामी त्यसको लिडिङ गर्न दिनेछौँ। त्यस अनुरूप हामी चाहिँ प्रार्थना लगभग आधा घन्टा 45 मिनटमा सिद्धाउँ।
थपेर यिनीहरू चाहिँ ख्रिस्टहरू भनेर नाम दिए। आमेन। यो चाहिँ क्रिस्चियनहरूले आफूले राखेको होइन, अन्य जाति मानिसहरूले उनीहरूलाई नाम दिए। यिनीहरू चाहिँ ख्रिस्ट जस्तै छन्, यिनीहरू पनि ख्रिस्टहरू नै हुन्। आमेन। अनि हाम्रो जीवनशैली चाहिँ क्रिस्चियन जस्तै हुनुपर्छ। हाम्रो जीवनशैली चाहिँ क्रिस्ट जस्तै व्यवहार गर्छन्, उनीहरूले येशूसँग व्यवहार गरेको महसुस गर्नेछन्। यो चाहिँ अहिलेको जमानाहरूले हामीले बुझ्नुपर्ने एकदमै महत्त्वपूर्ण कुराहरू हो।
यस कुकम्यानहरूको पुरा मासु पकाएर यो अचार बनाउँदै हुनुहुन्छ यो दाइले। यहाँको बोय सेफ, टोपीमै बोय छ, बोय सेफ, बोय सेफ।
धेरै पटक हाम्रो मण्डलीहरूमा गलत सिकाइएको, धेरै वर्षदेखि हाम्रो पुर्खाहरूले धेरै गलत सिकाएको कुरा के हो भने परमेश्वर हाम्रो हृदयमा बस्नुहुन्छ। हो कि होइन? परमेश्वर कहाँ बस्नुहुन्छ? पछाडिबाट कहाँ बस्नुहुन्छ? हृदयमा। अब यो चाहिँ बाइबलमा हामीले गलत बुझेको र हामीलाई गलत बुझाइएको कुरा।
हजारै बढी हुने हो। ल हाम्रो चाहिँ हाइकिङ प्रोग्राममा यति धेरै जवानहरू आउनु भएको थियो। यता पनि हुनुहुन्छ, यता अझै खाना खाँदै हुनुहुन्छ, यता पनि हुनुहुन्छ। यो चाहिँ भ्यू टावर। खाजाको टाइम
ल है त, ल स्टार्ट।
हाम्रो गेम सुरुवात भइसक्यो।
हाम्रो दाइ दाइ गर्छौँ, हामी एकचोटि ट्राई गरी हेर्छौँ ल। यो राउन्ड चाहिँ आउट हुँदैन ल। ल ठुलो सरले बोल्नु ल,
भ्यू टावरमा भएको गेम, अब गेमको पालि चाहिँ नम्बरिङ गेम हुँदैछ। अब मेरो पालो आउँदै के हुन्छ थाहा छैन, हेर्दैछु म पनि।
छिटो छिटो।
10 ए आउट भएन है, म चाहिँ आउट भएन है।
11
अब को को आउट हुन्छ थाहा छैन। म अहिले नेपाली स्कुलमा पढेर होला, अहिले चाहिँ पासमै, अब के हुन्छ थाहा छैन।
बाहिर निकालिदिनु,
यहाँ चाहिँ नम्बरिङ गेम हुँदैछ। अब मेरो पालो आउँदै के हुन्छ थाहा छैन, हेर्दैछु म पनि।
छिटो छिटो।
10 ए आउट भएन है, म चाहिँ आउट भएन है।
11
अब को को आउट हुन्छ थाहा छैन। म अहिले नेपाली स्कुलमा पढेर होला, अहिले चाहिँ पासमै, अब के हुन्छ थाहा छैन।
बाहिर निकालिदिनु।
लु है त्यहाँ गेम हुँदैछ, गेम हुँदैछ। ल को हार्यो? ल हो, ल है त्यहाँ हारिसक्नुभयो। ल एकजना आउट भयो, त्यहाँबाट फेरि सुरु हुँदैछ। अब सुरु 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 हुँदैछ। एकदम दामी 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 गेम चलिरहेछ है। Okay, this is a very
out
interesting game.
ठुलो सर चाहियो क्या, ठुलो Sir अघि भर्खरै खाजा खाएको हो त नि।
लु है अब
out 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 गरिहालौँ।
लु है, अब यो गेम चाहिँ कन्टिन्यू गइरहेछ। साराले अहिले त बिहान बिहान खुवाइदिनु, अहिले के भन्छ नि हेरौँ।
कतिजना भयो? कतिजना भयो? गनौँ त एकचोटि।
हो
टप 10 होइन भाइ अभिषेक।
आमा छोरा नाचे है यहाँ। ल चाय खाउँछ। अब चाहिँ हाम्रो हाइकिङ प्रोग्राम चाहिँ ठ्याक्कै सकेको छ, रमाइलो गर्दै सक्यो है साथीहरू। ल अब उता चिया खाएर यता चाहिँ रमाइलो गर्दा गर्दै सकेको हामी घोषणा गर्छौँ। हाम्रो भिडियोलाई माया गर्ने सम्पूर्ण साथीहरूलाई धन्यवाद। ल बाबा।